को कुरा, यी सबै यति धेरै चुनौती भयो। हाम्रो केही महिना हाम्रो डिले पनि भयो। त्यही कारणले पाँच छवटा क्याम्पसको निर्णय हुँदै गर्दा म हेटौँडा क्याम्पसको केही महिना हामीले डिले गर्यौँ। किन भन्दा हाम्रो यो चाहिँ शिक्षकको चाहिँ के कुरा हो, कर्मचारीको के कुरा हो, हाम्रो यो भौतिक संरचना के कुरा हो भन्दा यो राज्य चाहिँ अलि निरीह नै हुन्छ जस्तो बुझेँ त्यति बेला मैले। हामीलाई पहिला सबै कुरा हुन्छ भने जस्तो कुरो भयो। पछि हामीले बुझ्दै जाँदा यो त सरकारी कुरो, राज्यको कुरा भनेपछि शिक्षक समायोजन पनि क्रमशः हुने। हाम्रो भर्खर स्टार्ट पढाइ, यो त यो नयाँ चाहिँ नि विषय आएपछि त शिक्षक समायोजन कुरा पनि बिस्तारै हुँदै जाने हो। कर्मचारीको सबै समायोजन हुने कुरा ठिक छ, कर्मचारीको त भइहाल्छ। अनि हाम्रो यो भौतिक संरचनाको चाहिँ के हुन्छ त भनेपछि अब यो राज्यकै हो, यसमा चाहिँ हामीले दिन सकिन्न भन्ने कुरा भयो। हामी त्यो कुरामा डिस्कस गर्दा गर्दै 2-3 महिना अलमल्ल के हो, मैले चाहिँ हाम्रो सरहरूको फेरि भोलि के हुने हो, यहाँबाट चाहिँ अहिले सबै विश्वविद्यालयमा बुझाइदिने, भोलि मलाई धारे हात लाउने काम पनि गर्नु भएन, समाजले पनि गर्नु भएन। मैले अघि नै सुरेश भाइले भन्दाखेरि मैले यो चुनौती छ भन्ने कारण चाहिँ के हो भने यो बुझायो, भोलि अहिले विश्वविद्यालयमा गएर भोलि केही भयो भने यसले लगेर बुझायो भन्ने पनि पर्न सक्छ। त्यही भएर आज सबै तपाईँहरूलाई यहाँ बोलाएर एक ठाउँ कुरा गर्न मन लागेको पनि त्यो कुरा के हो भने सबै तपाईँहरूले कुरा बुझ्नु पर्यो। हेटौँडामा यो टिकाउन मैले, यो क्याम्पस चिफले, यहाँको सरहरूले मात्र टिकाएर टिक्ने कुरै होइन। यहाँ अहिले तपाईँहरूले धेरै प्रश्नहरू गर्नुभएको छ, त्यो प्रश्नहरूको जवाफ तपाईँहरूले पनि दिनुपर्छ, किनभने तपाईँहरू यहीँको हो, मैले बुझेको यहीँको अभिभावक हो, यहीँको विद्यार्थी हो, यहीँ अहिले हाम्रो यहाँ पढ्ने विद्यार्थी पनि यहाँ अहिले पत्रकार छन्। भनेपछि यसको जवाब, हामीले सोधेको जवाफ पनि तपाईँहरूले दिनुपर्छ। मैले चाहिँ त्यो मान्यताले चाहिँ म तपाईँहरूसँग कुरा गर्न चाहन्छु। र अघि धेरै कुराहरू उठ्यो। अब अहिले सरहरू त सरकारी, अब हामी सामुदायिक थियौँ, अब सरकारीमा गयौँ, प्रदेश सरकारको संरचना अन्तर्गत हामी गएका छौँ। अब बिस्तारै यहाँ अब अहिले यहाँ सरले दुःखको कुरा भन्नुभयो, हामीलाई चाहिँ के मन थियो मलाई चाहिँ भने अब यहाँ विद्यार्थी छैन भन्ने कुराको त म पछि जवाफ दिन्छु। यहाँ सुरुमा अब के पढाउने भन्दा बिबिए, हामीले त यो शिक्षा क्याम्पस भनेर चिनिया सुरुदेखि हो। यहाँका धेरै उत्पादनहरू अहिले जिल्लाभरि मात्र होइन, जिल्ला बाहिर पनि शिक्षकको रूपमा काम गरिरहेछन् हाम्रो भाइ बहिनीहरू। अनि यहाँ चाहिँ अब हामीलाई शिक्षा क्याम्पसको रूपमा चिनेको यो हेटौँडा क्याम्पसलाई अहिले हामीले बिए टियुमा यतिपल्ट चाहिँ प्रयास गरियो, अहिले पनि कति पैसा त्यहाँ डिपोजिट राखेको पैसा त्यत्तिकै छ, प्रयास गर्यो सक्दै सकिएन, केही सिप लागेन भनेपछि यो एउटा अवसर हो, यसलाई चाहिँ हामीले क्यास गर्ने कि भनेर शिक्षकहरूले पाउने उपदानको पैसा ग्यारेन्टी छैन, भोलि आउँछ कि आउँदैन थाहा छैन। त्यो कुरा पनि शिक्षकले सहमति गर्नुभएको छ, उहाँहरूको ठुलो योगदान छ यहाँ। उहाँहरूले त्यो आए पाउने नआए नपाउने हो, मैले घरबाट ल्याएर दिने होइन। उहाँहरूले त्यो ठुलो रिस्क लिएर अहिले विश्वविद्यालयमा हामीले एउटा सम्झौता गऱ्यौँ। यो चाहिँ सबैको हित हुन्छ, राम्रो हुन्छ, मकवानपुरमा एउटा विश्वविद्यालय बन्छ, बस्छ। विश्वविद्यालय बसेपछि म एउटा तपाईँहरूलाई ऊ भन्छु, बिएससी एग्रिकल्चरको अस्ति हाम्रो पन्तजी लले थाहा पाउनुभयो, त्यो सम्बन्ध लिनलाई हामी 2 वर्ष दौड्यौँ। त्यो हेटौँडा जनप्रिय क्याम्पसमा बिएससी एग्रिकल्चर सञ्चालन गर्नुपर्ने, त्यो चाहिँ किन गर्नुपर्ने थियो भने जनप्रिय क्याम्पस र हेटौँडा क्याम्पस मर्ज भएको, अनि जनप्रियको अनि त्यहाँको चाहिँ समाजको चाहिँ एउटा के कुरा थियो भने यसरी हेटौँडा क्याम्पस हामीले मर्ज गरिसकेपछि एउटा केही न केही फ्याकल्टी यहाँ तपाईँहरू चलाइदिनुपर्छ भन्नुभएको थियो। त्यसै स्वरूप उहाँहरूसँग सल्लाह गरेर त्यही फिडर जनप्रियमा त कृषिको फिडर, अनि भनेपछि हामीले सल्लाह गरेर फिडर अनुसारको चाहिँ कृषि चलाउने भनेर हामी 2 वर्ष दौडेर रुनुकै हाँस्नेसँग अझ नगरपालिकाको सपोर्ट हुँदा तपाईँको त्यसरी हामीले सम्बन्धन ल्याउन पाएको छैन। विद्यार्थीको सङ्ख्या भरेर आयो। अझ पछि अब सबैले भन्नुभयो, अब त्यहाँ त फेरि हामीले भनेर नहुने, पूर्वाञ्चलले 48 भन्दा बढी गर्न नदिने, पछि कतिले हाम्रो पाएन भनेपछि उहाँहरू होल्डमा हुनुहुन्छ। अब आगामी वर्षमा उहाँहरूले फेरि बच्चाहरूलाई यहीँ अध्यापन गराउनुहुन्छ, किनभने घरको भात खाएर या त्यो एजुकेसन के अरे एजी पढ्नलाई कहाँ कहाँ जानु पर्थ्यो, कति दुःख गर्नु पर्थ्यो, कति पैसा खर्च गर्नु पर्थ्यो। जम्मा 3 लाख रुपियाँमा घरको भात खाएर यहीँकोले पढ्न पाउने अवसर भनेको त्यो एकदमै राम्रो अवसर हो मकवानपुरवासीलाई चाहिँ। त्यो एउटा चाहिँ हामीले त्यो नमुनाको रूपमा हामीले त्यो पनि तपाईँहरूले बेला बेलामा हेरिदिनुपर्छ। त्यो एउटा नमुनाको रूपमा हामीले अहिले तिनीहरूलाई।